दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत। अब हामी तपाईँलाई ऊर्जाशील बनाउनका लागि समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला टी टकमा प्रवेश गर्दैछौँ र पुरुषोत्तम सापकोटा आजको यो बिहानमा फरक अतिथिका साथ, नयाँ अतिथिका साथ उपस्थित भएको छु। आउनुहोस्, हामी कुराकानी गर्छौँ आज खास गरी सामुदायिक प्रहरी सेवा केन्द्रको बाँकेमा रहेर भूमिका चाहिँ कस्तो भइरहेको छ, अपराध नियन्त्रण न्यूनीकरणका लागि चाहिँ प्रहरीसँगको साझेदारी र नागरिक र प्रहरी बीचको पुलको रूपमा यसले कसरी काम गरिरहेको छ, के के काम गरिरहेको छ भन्ने विषयसँग सम्बन्धित रहेर लागु औषध नियन्त्रण लगायतका कुरामा पनि यसको भूमिका महत्त्वपूर्ण रहन्छ नै। थप विषयमा कुराकानी गर्नका लागि आज हामीले अतिथिको रूपमा दिपेन्द्र कुमार जोशीलाई निम्त्याएका छौँ। उहाँ अध्यक्ष हुनुहुन्छ सामुदायिक प्रहरी सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रको संयोजक र परामर्शदाता पनि हुनुहुन्छ। उहाँ लागु औषधको सन्दर्भसँग जोडिएर उहाँले काम गरिरहनु भएको छ। थुप्रै विषयसँग सम्बन्धित भएर कुराकानी गर्छौँ। खास गरी शान्ति, अमन चयन र सुव्यवस्था कायम गर्नका लागि प्रहरीले जुन रूपमा काम गरिरहेको छ, यसलाई चाहिँ हामी नागरिकका तर्फबाट के के कुराहरू गर्न सक्छौँ अथवा गरिरहेका छौँ, हाम्रो अहिलेको वर्तमान अवस्था चाहिँ के छ, यो विषयसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ।
एकदम एकदम ठिक छ।
सबैभन्दा सुरुमा चाहिँ यो तपाईँ एउटा फरक पृष्ठभूमिको अथवा व्यावसायिक पृष्ठभूमिको मान्छे हुनुहुन्छ, तपाईँको आबद्धता अथवा संलग्नता चाहिँ यो सामुदायिक प्रहरी सेवा केन्द्रमा किन,
म चाहिँ सुरुदेखि नै मलाई सामाजिक काम गर्ने एउटा चाहिँ इच्छा, समाजमा के गर्न पाए हुन्थ्यो भनेर चाहिँ काम गर्ने सोच भएको व्यक्ति, चाहे जुनसुकै ठाउँ क्षेत्रमा। अनि त्यो सिलसिलामा पनि अब यो सामुदायिक सेवा केन्द्र स्थापना भइसकेपछि यसमा चाहिँ बसेर केही समाजमा हुने विभिन्न क्रियाकलापहरू, चाहे मानव बेचबिखनको कुरा होस्, चाहे कुनै घरेलु हिंसाको कुरा होस्, कुनै चाहे विभिन्न झगडाको कुरा होस्, यी कुराहरूलाई कमसेकम एउटा पुलको रूपमा काम गर्न सकिन्छ कि भन्ने हिसाबले सोच राखेर यो संस्थामा म प्रवेश गरेको हुँ।
के के काम गरिराखेको छ सर यो संस्थाले अहिले चाहिँ बाँकेमा रहेर? खास गरी विभिन्न जिल्लाहरूमा यी समूहहरू त भइ नै रहेका हुन्छन्। बाँके एउटा खुला सिमाना, एउटा चाहिँ त्यो क्षेत्र भयो, सीमा क्षेत्र भएको कारणले गर्दा अलि प्रहरीलाई जोखिम पनि हुन्छ, जनशक्ति पनि कम छन् भनेर भनिन्छ। नागरिकहरूको विभिन्न थरी समुदायका नागरिकहरूको बसोबास भएको क्षेत्र, प्रहरीलाई अलिक बढी काम गर्नुपर्ने क्षेत्र हो यो। यस्तोमा चाहिँ तपाईँहरूले के के काम गरेर प्रहरीलाई सहयोग गरिराख्नु भएको छ?
हामीले स्पेसली चाहिँ जनचेतनामूलक काम गर्ने हो एक नम्बर। दोस्रो नम्बर अपराध न्यूनीकरण गर्न लागि हामी विभिन्न सरकारवाला सङ्घ संस्थासँग मिलेर सहकार्य गरेर त्यो अपराध न्यूनीकरण गर्नलाई विभिन्न विषय छन्, ती विषयमध्येमा हामीले हिजो मात्रै सप्तरङ्गी कार्यक्रम भन्यो नेपाल अधिराज्यमा 7वटा प्रदेशमा हुने कार्यक्रम, यो पनि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हिजो बाँकेमा सम्पन्न भएको छ। यसमा चाहिँ हामी जिल्ला प्रहरी कार्यालय, समुदाय प्रहरी सेवा केन्द्र, सामुदायिक सेवा केन्द्रको तर्फबाट सहकार्य गरेर हामी सम्पन्न गरिसकेका छौँ। भने हामीले अर्को लागु औषध न्यूनीकरणको लागि अहिले हामीले एउटा वार्ड नम्बर 8मा नमुनाको रूपमा हेल्प डेस्क स्थापना गरेर त्यहाँ आएका जुनसुकै क्रियाकलापहरूलाई समन्वय गरेर त्यसलाई उपचार र परामर्श निःशुल्क गर्ने कन्सेप्टमा पनि हामी काम गरेका छौँ। भने विभिन्न अभियान, सरसफाइका अभियान, स्कुल सम्पर्क कार्यक्रम, साइबर क्राइम सम्बन्धी विभिन्न स्कुलसँग सम्पर्क, संस्था सम्पर्क गरेर अहिले हाम्रो कार्यक्रम निरन्तर रूपमा चलिराखेको छ।
यस्तो कामहरू गर्दै जाँदाखेरि समुदायबाट तपाईँहरूले प्राप्त गर्ने सहयोग चाहिँ कस्तो हुन्छ अथवा प्रहरीले तपाईँहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो हुन्छ?
होइन, अहिले काम म भर्खरै अध्यक्ष भएर आएको 1.5 वर्ष भयो। यसमा मलाई अहिले भर्खरै प्रहरी दिवसमा नेपालमै पहिलोपटक प्रहरी प्रधान कार्यालयको आइजीबाट सम्मान पनि गरिसकेको छ भने, किनभने त्यसपछि आएर अहिले हिजो भर्खरै हामी केही दिन अगाडि लागु औषधसँग सम्बन्धित सरकारवाला हाम्रो विभिन्न सरकारवाला राखेर ब्याडमिन्टन प्रतियोगिता गरायौँ, मोटिभेटको लागि, इनोभेटको लागि अथवा उनीहरूलाई केही इन्सपायर गर्नुपर्छ भनेर सुधार यहाँ 21वटा सुधार केन्द्र छन्, सुधार केन्द्रमा महिलाहरू अथवा त्यहाँ चाहिँ पुरुषहरू राखेर उनीहरूलाई अगाडि आउनुपर्छ भने हामीले उनीहरूको बिच मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिता हामीले दोस्रो चरणसम्म सम्पन्न गरिसकेका छौँ। अनि अर्को हाम्रो गणेशमान चोकमा छ, निःशुल्क रूपमा हामीले उपचार गर्छौँ। त्यहाँ कस्तो खालको उपचार गर्छौँ भनेपछि हामी कोही व्यक्तिहरू आफैमा चाहिँ लागु औषध सेवनकर्ता छन् अथवा उनीहरू प्रयोग गरिरहेका छन् अथवा घरमा शङ्कास्पद छन् भने तपाईँको गार्जियनसहित अभिभावकसहित आउनुहोस्, हामीसँग 6जना डक्टरहरू छन् र अरू विज्ञहरू छन् र निःशुल्क उपचार र परामर्श त्यो चाहिँ जिल्ला प्रहरी कार्यालय, नगरपालिका र हाम्रो टिम मिलेर हामी त्यसलाई एवेरनेस चाहिँ काम गरिरहेका अवस्था छ।
6जना डाक्टरहरू छन् भन्नुभयो। उहाँहरूको अब निःशुल्क गरिसकेपछि उहाँहरूलाई केही पारिश्रमिक दिनुपर्छ होला वा उहाँहरू पनि सेवाभावले चाहिँ संस्थामा समर्पित हुनुहुन्छ?
नै मैले बुझेको अनुसार त काम गर्छु भन्ने मान्छे धेरै हुन्छ, निःशुल्क रूपमा काम गर्छु, भोलिन्टियर रूपमा काम गर्छु भने हामी खालि कोअर्डिनेसनको पार्ट हो।
हामीसँग अहिले भेरी हस्पिटलबाट डाक्टर सुमन यादव हुनुहुन्छ, हाम्रो नर्सिङ होमबाट डाक्टर तनवीर हुनुहुन्छ, त्यसपछि हाम्रो प्रहरी हस्पिटलबाट डाक्टरहरू हुनुहुन्छ। त्यस कारण हामी कोअर्डिनेसन गर्छौँ, उहाँहरूलाई हामीले टाइम मिलाएर उहाँहरूलाई बोलाउँछौँ, उहाँहरूले निःशुल्क गर्नुहुन्छ। त्यसै हामीले अहिलेसम्म कसैलाई पनि पेमेन्ट गरेको अवस्था चाहिँ छैन, सबै निःशुल्क रूपमै, चाहे त्यो उपचार गर्ने आउने सेवाग्राही होस्, चाहे हाम्रो विज्ञको रूपमा उहाँहरूलाई हामीले पहिले कुरा गर्छौँ, यस्तो यस्तो हो, हामीसँग केही पनि छैन, तपाईँहरू सहयोग गर्नुपर्छ भनिसकेपछि हामीले भनेको ठाउँमा अहिलेसम्म नाइ साइड भन्नुभएको छैन, सहयोग रूप गर्नुभएको छ।
कतिपय ठाउँहरूमा यो सामुदायिक प्रहरी सेवा केन्द्रलाई अलिकता प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्न नदिएको अथवा दबाब दिएको, चिने जानेका भनसुनका लागि चाहिँ एउटा पुलको माध्यम बनिदिएको भन्ने आरोप पनि लाग्छ, बाँकीमा के छ?
त्यस्तो आरोप पुष्टि हुनुपर्ने हुन्छ। कसैले आरोप लगाएमा आरोप लगायो भने हामीले गर्ने काम भनेको समन्वय गर्ने, कुनै कसैको कुनै सेवनकर्ताहरू समातियो भने पनि सेवनकर्ता हो कि होइन, त्यस्तालाई हामीले चाहिँ ल हो सेवनकर्ता हो उपचार गर्नु, सुधार केन्द्रमा राख्नुहोस्, परामर्श गर्नुहोस् भनेर गार्जियनसहित हामी गर्छौँ। अब कसैको दबाब र प्रभावमा हामी चाहिँ काम गर्दैनौँ। स्वतन्त्र निकाय हो हामी, संस्था भनेको जिल्ला प्रशासनमा दर्ता भएको संस्था हो, तर प्रहरी प्रधान कार्यालयले अथवा हाम्रो यो प्रहरीसहित दिएको बाँकेमा हाम्रो पहिलो चाहिँ।
नै, मैले भन्न खोजेको चाहिँ कस्तो भने जस्तो कि तपाईँहरू चिनजानको आधारमा, प्रहरीको हाकिमसँगको चिनजानको आधारमा कोही आपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरूको पक्षमा वकालत गरेका समाचारहरू पनि आउँछन् भनेको, त्यस्ता खालका गुनासाहरू आउँछन्, तपाईँहरूलाई कतिको प्रभाव पार्छन् समुदायले चाहिँ?
नै सरले जुन भन्नुभएको छ नि, यो चाहिँ कुनै पनि त्यस्तो प्रभाव हामीसँग आउँदैन।
आउँदैन है।
कोही पनि आयो भने गलत कामको लागि हामी काम गर्दैनौँ, सही सत्यको काम लागि कुरा बुझ्छौँ। कुनै हामीसँग सानतिना कुराहरू आउँछन्, दोहोरो कुरा छलफल राख्छौँ, कुरा बुझ्छौँ, के कुरा हो भने बुझिसकेपछि हामीसँग टिम छ, प्रहरी छ, नागरिक छ, हामीसँग विशेषज्ञ टिमहरू छन्। त्यसैले त्यस्तो चाहिँ गलत कामको लागि हामी सहयोग गर्दैनौँ, त्यसको पुष्ट्याइ पनि गर्दैनौँ। किन हामी चाहिँ समाजमा अपराध न्यूनीकरण गर्नको लागि स्पेसली चाहिँ त्यो जनचेतनामूलक कार्यक्रमहरू जस्तै कलेजहरूमा, स्कुलहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा मिलेर सहकार्य गरेर काम गर्छ। अहिले हामीले वडा नम्बर 8मा 3 महिने कार्यक्रम सञ्चालन गर्छौँ, त्यसमा सरसफाइ, लागु औषध, साइबर क्राइम, त्यो 8 नम्बर वडाभरिकोमा हामीले कार्यक्रम 3 महिने अभियान चलाएका छौँ। त्यसको सम्पूर्ण दायित्व, आर्थिक दायित्व चाहिँ वार्ड नम्बर 8ले बेहोर्नु भएको छ। हामीले त्यहाँ विभिन्न माइकिङ गर्ने, पम्पला बनाउने, भिजिट गर्ने, उनीहरूसँग छलफल गर्ने, सरसफाइ कर्मीहरूलाई अवार्ड गर्ने, यी कामहरूबाट हामी चाहिँ अहिले त्यहाँ काम गर्न सुरु गरिसकेका छौँ।
जस्तो अब समाजको वर्तमान अवस्था हेरौँ न, अहिले चाहिँ अब लागु औषध दुर्व्यसनीमा पनि बालबालिकाहरू पनि एकदम कम उमेरका बालबालिकाहरू पनि पर्दै गएको भनेर देखाउँछ। विभिन्न खालका सङ्घ संस्थाहरूले पनि यसलाई नियन्त्रणका लागि विभिन्न योजनाहरू बनाएर काम गरिरहेको भन्ने पनि सुनिन्छ। तर फेरि पनि यो लागु औषध जन्य प्रयोग र यसको प्रयोगको सन्दर्भसँग जोडिएर हेर्ने हो भने चाहिँ तथ्याङ्क घटेको देखिँदैन। कस्तो देख्नुहुन्छ तपाईँ यो सामुदायिक प्रहरीको सेवा केन्द्रको अध्यक्षका हिसाबले चाहिँ समाजमा अहिलेको अवस्था
यो अत्यन्त डरलाग्दो छ सर। यो चाहिँ लागु औषधको अहिले एकजना व्यक्तिसँग कमसेकम 15 देखि 20 जना समूह हुनुहुन्छ।
को समूह?
यो अवस्था अहिले यहाँको अभिभावकहरू, धेरै अभिभावकहरूसँग हामीसँग कन्ट्याक्टमा आउनुहुन्छ, तर त्यो उहाँहरूलाई सरम लाज लाग्ने, मेरो छोरा अथवा मेरो छोरीलाई त्यो भन्यो भने के हुने, मेरो यस्तो भन्ने, यस्तै आर्थिक सम्पन्न भएका व्यक्तिहरू प्रत्येक 2 दिनमा एकचोटि मलाई फोन आउँछ, तर उहाँहरू चाहिँ उपचार परामर्श गर्न चाहनुहुन्न, उहाँहरू चाहिँ लुकाउन चाहनुहुन्छ। मैले आज यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने, यो कार्यक्रम सुन्नुभएको छ भने तपाईँको टोलमा, छिमेकमा, वार्डमा अथवा तपाईँ घरमा छ भने तपाईँ उपचार र परामर्श गर्नुहोस्। तपाईँ हाम्रो संस्थामा आउनुहोस्, हाम्रो गणेशमान चोकमा छ, निःशुल्क 1 रुपियाँ पनि लाग्दैन। त्यस कारण तपाईँहरू आउनुहोस्, सहयोग लिनुहोस्, सम्भव छ भन्ने कुरा मैले आज यो टिकटक कार्यक्रमबाट म जानकारी गराउन चाहन्छु।
जस्तो केही मान्छेहरूले घरमा चाहिँ प्रयोगकर्ता हो भनेर थाहा हुँदैन, जस्तो त्यस्ता पनि छन् लागु औषध दुर्व्यसनीको शिकार भएकाहरू, घरमा चाहिँ थाहा छैन तर ऊ चाहिँ लागु औषध प्रयोगकर्ता हो, उसलाई चाहिँ त्यो लतबाट बाहिर निकाल्नका लागि साथीहरूले पनि केही सहयोग गर्न चाहिरहन्छन्, तर ऊ चाहिँ घरमा आफूलाई एक्सपोज गर्न चाहँदैन भने त्यस्तो अवस्थामा तपाईँहरूसँग सम्पर्कले उसलाई सुधार्न सक्ने अवस्था रहन्छ?
यो एकदम सकिन्छ, सम्भव छ। र यो के छ भनेपछि सबभन्दा पहिला सेवनकर्ताहरू झुट बोल्नुमा पिएचडी गरेका हुन्छन् सर, झुट बोल्नुमा पिएचडी गरेका हुन्छन्। त्यस कारणले घरमा परिवारमा सजिलैसँग कसैले पत्ता लगाउन सक्दैन, भन्न सक्दैन। अन्तिम अवस्थामा, अत्यन्त अवस्थामा या समातिएपछि या एकदम गाह्रो अवस्था आएपछि मात्र थाहा पाउनुहुन्छ। त्यसैले त्यसको प्रविधि छ, हामीसँग टेस्ट किटहरू छन्। तपाईँको छोराहरू छ, छोरा अथवा छोरी शङ्कास्पद छ भने तपाईँ ल्याउनुहोस्, हाम्रो टेस्ट किटमा टेस्ट गरेर कुन किसिमको उसले ड्रग युज गर्छ त्यो उपचार गर्ने पद्धति छ। त्यस कारणले मैले के भन्छु भने त्यो लुकाएर नराख्नुहोस्, अभिभावकहरूलाई, कुनै पनि अभिभावकलाई लुकाएर नराख्नुहोस्।
अलिकता पनि शङ्कास्पद छ भने उपचार परामर्श गर्नुहोस्, सम्भव छ। तर यो पछि भयावह अवस्था छ भन्ने कुरो तथ्याङ्कले बाँके नेपालगञ्जमा देखाइसकेको छ।
जस्तो तपाईँले नयाँ कुरा गर्नुभयो कि सर, जस्तो यो कुन लागु औषधिले प्रयोग गर्छ भन्ने कुरा थाहा हुनसक्छ मान्छेहरूलाई?
डरलाग्दो अवस्था थाहा हुनसक्छ, यो सम्भव।
त्यसो व्यवहारले थाहा हुने हो या अरू के हुन्छ?
यसको एउटा चाहिँ व्यवहार पनि थाहा हुन्छ, एउटा हामीसँग टेस्ट किटहरू छन्। टेस्ट किटले हामीले ब्राउन सुगर खाने हो कि अल्कोहल खाने हो कि अथवा गाँजा खाने हो कि अथवा के खाने हो, त्यो टेस्ट किट मार्फत हाम्रो चाहिँ त्यसले के खाने हो त्यो 30 दिनसम्म खाएको 30 दिनभित्रसम्म त्यो टेस्ट किटले हामीलाई देखाउँछ, रिपोर्ट देखाउँछ। त्यस कारणले सम्भव छ।
ए भनेको त्यो यदि कसैलाई शङ्का लागेको छ आफ्नो सन्तानप्रति अथवा साथीभाइप्रति अथवा आफूलाई माया गर्ने मान्छे कोही प्रति चाहिँ त्यस्तो शङ्का लाग्यो भने तपाईँहरूकोमा जानु पर्यो, अनि तपाईँहरू चाहिँ त्यो यो चाहिँ यो एडिक्सनमा छ भन्ने कुरा चाहिँ पत्ता लगाएर त्यो अनुसार परामर्श गरिदिनुहुन्छ।
हो, हामी कहाँ परामर्श गर्ने एउटै तरिका के हो भनेपछि हामी कहाँ लङ टर्म परामर्श हुन्छ, उपचार हुन्छ, कम्तीमा 3 महिना हुन्छ। 3 महिनामा अभिभावक अनिवार्य चाहिन्छ। बिना अभिभावकको पुरै अभिभावक, किनभने उहाँहरू एकदम लुकाउँछ र त्यो जुन प्रयोगकर्ताहरू हुन्छन् अत्यन्तै लुकाउने, झुट बोल्ने र ढाँट्ने भन्ने हुनाले उहाँहरूको अभिभावक बिना सम्भव छैन। अभिभावक अनिवार्य चाहिन्छ। अभिभावक आउने शर्तमा मात्रै हाम्रो उपचार परामर्श हुन्छ। अभिभावक पनि जस्तो श्रीमान श्रीमती छ भने श्रीमान श्रीमती, बुवा आमा, अथवा उसको छोरा छ भने बुवा आमा, को को श्रीमती को को छ, परिवारको होल परिवारसँग अलग अलग काउन्सिलिङ हुने। त्यसपछि त्यो कुराहरू पत्ता लगाइसकेपछि किनभने राति कति बजे सुत्छ, कति बजे खान्छ, राति उसलाई के अप्ठ्यारो हुन्छ, कुन बेला समस्या पर्छ, किन उसलाई गाह्रो हुन्छ होइन। त्यो गाह्रो हुने बेला एक्लै सुतेपछि थाहा पाउँदैन, परिवारले थाहा पाउनु, गार्जियनले थाहा पाउनु। त्यसैले पारिवारिकसँग अलग अलग कुराहरू बुझेर परामर्श उपचार हुन्छ। यसमा दुईजना साइकेट्री डक्टर भनी हुनुहुन्छ हामीसँग, डाक्टर सुमन अर्याल, डाक्टर तन्वीर हुनुहुन्छ भने हाम्रो मेथाडोनको एक्सपर्ट डाक्टर रूपा श्रेष्ठ पनि हुनुहुन्छ। त्यसै रिहाब सेन्टरको एक्सपर्टहरू डाक्टर इन्दु रावल, परवीन बिसी, अभिराज छेत्रीहरू हुनुहुन्छ। त्यहाँ हाम्रो टिम हुन्छ। त्यो टिमबाट अलग अलग विषयसँग सम्बन्ध राखेर छलफल गरेर यो चिज हो है भनेपछि डायग्नोसिस भइसकेपछि अनि त्योलाई उपचार र परामर्श चाहिँ गर्छ।
जस्तो लक्षणहरूको कुरा गर्ने हो भने के के खालका सिम्टमहरू देखियो भने ओहो मेरो बच्चा चाहिँ गलत बाटोमा छ कि भनेर अभिभावकले थाहा पाउन सकिन्छ, त्यस्तो केही हुन्छ? तपाईँहरूले काउन्सिल गर्दाखेरि ल तपाईँको बच्चालाई चाहिँ यस्तो खालको लक्षण देखियो अथवा यो एकोहोरो हुन थाल्यो अथवा केही हुन थाल्यो भने चाहिँ ख्याल गर्नुहोस् है भन्ने खालको केही सुझावहरू दिने कुराहरू हुन्छ?
लक्षणहरू त सुरुदेखि उसको व्यवहारमा थाहा हुन्छ। उसले पैसा माग्न खोज्यो अथवा घरमा चोरी चोरी गर्न लाग्यो अथवा उसले पैसा दिने आवेशमा आयो अथवा ऊ एकान्तमा बस्यो, ढोका लाएर बस्यो, उसको कोठामा कुनै चुरोटको गन्धहरू आए अथवा उसले चाहिँ बोल्ने तरिकामा फरक आयो अथवा चाहिँ घरबाट समयमा आएन। यी विभिन्न कोणबाट हेर्ने भने एउटै कोण छैन, धेरै तरिकाको कोण हुन्छन्। त्यस कारणले घरको मान्छेहरूलाई थाहा हुन्छ, घरको मान्छेहरूलाई थाहा हुन्छ। घरको मान्छे के बुझ्दैनन् भनेपछि ऊ एकान्त बस्यो, मोबाइल चलाएर बस्यो, मेरो छोरा घरमै छ, के गर्नु, कति खानालाई टाइम लाग्दैन। र उसले नि 1 मिनट अथवा 2 मिनट र 5 मिनटमा खाएर आउन सक्छ। ऊ चाहे ट्याब्लेट होस्, चाहे गोटी होस्, चाहे कुनै झोल होस् अथवा कुनै होस्। त्यस कारणले घरको मान्छे घरमा छ, मेरो छोराले मोबाइल चलाएको छ, टिभी हेरेछ भन्ने हुन्छ, तर उनीहरूलाई चाहिँ खाएको भन्ने महसुस हुँदैन। त्यसैले घर परिवारले के छ भने अलिकता मात्रै उसको सिम्टममा केही मात्र परिवर्तन छ भने केही न केही यसमा छ भन्ने कुरा घरको गार्जेनहरूले बुझ्नुपर्ने हुन्छ। र कारण ठुलो हुन, सानो मोबाइल नकिनिदिएको कारण हुनसक्छ, अथवा मलाई घुम्न जाँदाखेरि पैसा नदिएको कारण हुनसक्छ, अथवा मलाई कुनै एउटा जुत्ता नकिनेको कारण, सानो कारणले साथीभाइको लहलैमा यो ठुलो गिरो छ, ठुलो सञ्जाल छ, यो अत्यन्त डरलाग्दो बाँकेमा छ। किनभने यो नेपाल अधिराज्यको डेटामा टप 4 भित्र पर्छ बाँके।
यो ठाउँ यस्तो अवस्थामा चाहिँ अब हरेक फ्याक्टरहरूले चाहिँ काम गर्ला यसलाई न्यूनीकरण नियन्त्रण गर्नका लागि। तपाईँ यो सामुदायिक प्रहरी सेवा केन्द्रको अध्यक्ष भएका नाताले यो क्षेत्रगत रूपमा चाहिँ यो क्षेत्रको भूमिका यो हुन्छ, यो क्षेत्रको भूमिका चाहिँ यो हुन्छ यसलाई नियन्त्रण गर्नका लागि भन्ने खालको केही भन्न सक्ने अवस्था रहन्छ?
अब यो यस्तो, यो चाहिँ सबै परिवारहरूले, समाजले, टोलले यसलाई बुझ्नुपर्ने, स्थानीय पालिकाले बुझ्नु। यो पालिका जस्तो यहाँ पालिकाका प्रमुखहरू हुनुहुन्छन्, पालिकामा बजेट हुन्छ, पालिकाले यसमा सिरियसली लिएको अवस्था मैले कहीँ पनि देख्दैन। किनभने प्रत्येक पालिकाहरूमा के गर्छ, खालि बाटोघाटो बनाउने, नालीगाली बनाउने भन्ने हुन्छ र त्यो टोलमा कतिजना यस्तो किसिमका छन्, शङ्कास्पद के छन्, उनीहरूलाई के गर्नुपर्छ भने एवेर गरेको मैले कुनै पनि पालिकामा देख्दैन। कुनै कुनै पनि सानो बजेट छुट्याइदिएको हुन्छ। त्यस कारण अब मैले यसको दायित्व भनेको जुनसुकै पालिका होस्, त्यो पालिकाको दायित्व हो। त्यहाँको टोली युवाहरू, सबभन्दा बढी युवा फँसेका छन्, 18 देखि 25 वर्षका प्रत्येक कलेजहरूमा छन् यी कुराहरू। त्यस कारणले कलेजहरूले पनि यसलाई ध्यान दिनुपर्ने हुन्छ र प्रत्येक अभिभावकहरूले ध्यान दिनुपर्ने हुन्छ र प्रत्येक व्यक्तिले चाहिँ अब ध्यान दिनु भने आगामी 10-15 वर्षमा यसको रूप अत्यन्त डरलाग्दो छ, अत्यन्त काललाग्दो छ भन्ने मेरो अनुमान छ।
ओके, अब चाहिँ युवाहरू छन्, खास गरी पछिल्लो समयका देखासिकी गरेर चाहिँ यो गलत बाटो अँगाल्नेहरू छन्, उनीहरूलाई चाहिँ के गर्यो भने यो दरलाई कम गर्न सकिन्छ खास?
अभिभावकको भूमिका छोडिदिउँ, अब विद्यालयको भूमिका पनि छोडिदिउँ, अरू समुदायले चाहिँ उनीहरूप्रति गर्ने व्यवहारको कुरा गरौँ न, अलिकति साइकोलोजिकल इफेक्ट केही पार्न सकिन्छ कि उनीहरूलाई?
यही हो, उहाँहरूलाई यो चिजको प्रत्येक टोलमा अथवा कुनै क्लबमा अथवा कुनै स्थानीय पालिकामा उहाँलाई यो चाहिँ कानुनभन्दा अवैध छ, यो गलत छ, यो चाहिँ गऱ्यो भने भोलि तपाईँहरूलाई चाहिँ स्वास्थ्यमा फरक पर्छ, यसले हानि पुर्याउँछ, भोलि यसले चाहिँ कुनै समात्यो भने विदेश जान भने यसले कानुनी रूपमा रोक्छ, किनभने प्रहरी रिपोर्ट अनुसार रिपोर्ट चाहिने उनीहरूले रोक्छ। त्यसैले युवा भाइ बहिनी जो पढिराख्नु भएको छ, विदेश जान चाहनुहुन्छ, यो कहीँ चेक गरेर फस्नुभयो भने तपाईँ विदेश जानुबाट रोकिनुहुन्छ, पढाइमा अप्ठ्यारो पर्छ, सरकारी जागिरमा हानि पुर्याउँछ। यहाँले सबभन्दा गाह्रो चाहिँ के छ भनेपछि युवाहरूलाई चाहिँ यहाँ आबद्ध गराएर कोअर्डिनेसन गर्ने संस्थाहरू अलिक कम भएको मलाई महसुस भएको छ। त्यस कारणले उहाँहरू एवेर गर्नको लागि हामीले स्थानीय पालिकाहरूलाई म अनुरोध गर्छु, जुन पालिका जुन वार्ड छ उहाँहरूले नै गर्नुपर्ने हुन्छ। उहाँको दायित्व किन त्यो एरियाको त्यो वार्डको, किन बाहिरको मान्छे आएर गर्दिन्न। जस्तै यहाँ कुनै जिल्ला प्रहरीको प्रमुख आउनुहुन्छ, त्यो एक वर्ष बस्नुहुन्छ, उहाँले एक वर्ष बस्नुहुन्छ, फेरि जानु अर्को नयाँ आउनुहुन्छ। जिल्ला प्रशासन कार्यालयको प्रमुख आउनुहुन्छ, एक वर्ष बस्नु जानुहुन्छ। उहाँहरूलाई के हुन्छ, एक वर्षसम्म के गर्ने उहाँहरूले? स्थानीय पालिकाका प्रमुखहरू, स्थानीयका राजनीतिक पार्टीहरू, स्थानीयका केही समाजमा काम गर्छु भने व्यक्तिहरूले यसको चाहिँ पहल कदमी गर्नु पऱ्यो भने यसमा न्यूनीकरण हुन्छ भन्ने लाग्छ। तर मलाई डर लाग्छ, यो तपाईँलाई मैले के भनौँ, यो प्रत्येक नै बाँकेको कुनै पनि कुना अछुटो छैन, चाहे त्यो कोलपुर भनौँ, पाखा भनौँ, कुनै पनि अछुटो छैन। अहिले 17 देखि 19वटा रिहाब सेन्टर अहिले नेपालगञ्जमा स्थापना छ, कोलपुर र नेपालगञ्जमा छन्। भनौँ अब यसमा युवाहरूको सङ्ख्या नै बढी छ।
ओके, अब अलिकता समाजले गर्ने व्यवहारका कारणले गर्दा पनि उनीहरू त्यो दूरी, त्यो के अरे कुलतको दूरीसँग टाढा हुन नसकेको अथवा दूरी बढ्न नसकेको भन्ने पनि गरिन्छ। जस्तै एकपटक कोही व्यक्तिले गल्ती गर्यो भने त्यसलाई हरेक पटक चाहिँ त्यही गल्ती गरिरहने मान्छेको नजरले हेरिदिँदा पनि उनीहरूलाई चाहिँ राइट ट्र्याकमा ल्याउन नसकिएको हो कि भन्ने एङ्गलबाट पनि व्याख्या हुन थालेको छ। के भन्नुहुन्छ?
अब यसमा सबभन्दा युवाहरूको चाहना के देख्छु भनेपछि उनीहरूलाई आर्थिक छिटो चाहिँ चाहिने, आर्थिक पढिसकेका छन्, मास्टर्स गरेका स्कुलका टिचरहरू पनि छन्, तपाईँको वडा अध्यक्षका छोराछोरीहरू छन्, वडा स्थानीय पालिका प्रमुखहरू छन्। त्यस कारण म के भन्छु भनेपछि यसमा ग्याप के छ भने उनीहरूले आर्थिक प्रलोभन देखाइदिन्छन्। यसमा आर्थिक के छ भने रुपैयाँमा पाउने 1000को सामान कोलपुर आउँदा 5000 पर्छ, अलि छिन्सु सुर्खेत पुर्यायो भने 10,000 पुग्छ। सानो चिज हो, सानो परिमाण हो, त्यसलाई सानो परिवारमा पैसा कमाइहालिन्छ, एकपटक त पनि लुकाएर लान सकिन्छ भन्ने हिसाबको मनस्थिति उहाँहरूको बढी देखेको छु मैले। अब सानो परिमाण लान पायो भने आजको खर्च चलिहाल्यो र अलिकति आम्दानी पनि भयो, आफूलाई चाहिने मोबाइल, आफूलाई चाहिने कपडा पनि किन्न पनि सजिलो भयो। त्यस कारणले आर्थिकमा आशा देखाएर यो बोर्डर, हाम्रो बोर्डरकोमा आर्थिकले गर्दाखेरि नाका धेरै छन्, धेरै नाकाबाट सानो सानो मात्रामा आउन सक्छन्। त्यसैले म एउटा अनुरोध गर्छु कि तपाईँहरूमा चाहिँ यो त्यस्तो कार्यक्रमहरूमा जो हामीबाट परामर्श गरेर उपचार गरेर ठिक भएकाहरूलाई यसरी इन्टरभ्यू दिँदाखेरि अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यो भनेको त्यो प्रभावितहरू जो भएका थिए, जो अहिले समुदायमा फेरि पुनर्स्थापित भएका छन्, उनीहरूसँग टचमा राख्नु पर्यो भन्ने कुरा गर्नुभयो।
हजुर
त्यो हामी प्रयास गर्छौँ, तपाईँले त्यस्ता मान्छेहरूको सम्पर्कमा हामीलाई पनि जोड्ने कोसिस गरिदिनु होला। अब तपाईँको थोरै व्यक्तिगत जीवनसँग जाउँ न, तपाईँ आफू चाहिँ यो लागु औषध जन्य पदार्थको समीपमा नजिकमा पुग्नुभयो भएन जीवनमा?
नै, म चाहिँ सेवनकर्ताको रूपमा म चाहिँ अल्कोहल सेवन चाहिँ गरेको हो र म बाहिर जाँदाखेरि विदेशमा पनि अल्कोहलको सेवन चाहिँ गरेको हो। तर अल्कोहलकोमा अलिक बढी नै खाइसकेपछि बिस्तारै मैले छोडेर म चाहिँ आफ्नो एउटा पोजिटिभ चाहिँ एडिक्सनमा रूपमा त म पुगिनँ, तर मैले अरू सेवन चाहिँ मैले गरिनँ। अल्कोहल सेवन चाहिँ मैले बाहिर विदेशमा म कोरिया जापानमा कामको सिलसिलामा गएँ। विदेशमा कामको सिलसिलामा जाँदाखेरि त्यहाँ काम गर्दाखेरि आर्थिक आम्दानी हुन्थ्यो। आम्दानी भइसकेपछि नपाएपछि खाउँ न त, बियर पनि पाइने, सब सस्तो पाइने, धेरै खाउँ न त पाइन्न होला भन्ने हिसाबले त्यसमा पहिलाको छ। अहिले चाहिँ म चाहिँ त्यस्तोमा छैन।
तपाईँलाई कहिले लाग्यो कि यो त म गलत गरिरहेको छु भन्ने लागेर छोड्नुभयो कि अथवा हुन्छ नि त?
नै, मैले छोड्ने, म चाहिँ एकदम सानै अवस्थादेखि कसैले सहयोग गर्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ भित्र इच्छा। मैले एकजना लागु पदार्थ सेवनकर्ताको परिवार भेट्यो भने म उहाँलाई 2 घन्टा 4 घन्टा दिन्छु। उहाँले मैले सक्छु र मेरो टिमले सक्छ भने मेरो पुरै प्रयास रहन्छ। मेरो बोलीले, मेरो एक कुराले, मेरो चाहिँ मोटिभेटले, हाम्रो टिमको मोटिभेटले हुन्छ भने मैले त्यहाँ जसरी हुन्छ उसलाई ठिक गर्नुपर्छ है। उसलाई उसको कहानी हामी सुन्छौँ, हामी तपाईँलाई सुन भेटाउँछौँ कुनै दिन। धेरैजना व्यक्तित्व हुनुहुन्छ, तपाईँ राजा यहीँ कोलपुरका व्यक्तित्व हामीसँग परामर्श गरेर उपचार गरेर ठिक भएका छन्, यही राजाका व्यक्तित्व नेपालका हुनुहुन्छ। किन अत्यन्त डरलाग्दो छ कि सानो सानो कुरोले उहाँहरू चाहिँ एउटा अन्तर्जातीय विवाह गरेर बाउ र छोराको बिच दुश्मनी भएर छोर खाएको अवस्था छ। त्यसलाई अन्तर्जातीय विवाह केही पनि होइन, यो मानव हो, हाम्रो पुरुष र महिला मात्र हो भनेर एउटा कन्सेप्ट तयार गरेर उहाँलाई मिलन गरेको अवस्था छ भने एउटा सानो रिक्सा नकिनिदिएको, श्रीमतीले श्रीमानलाई रिक्सा नकिनिदिएको, पैसा भएर पनि नकिनिदिएको कारणले बिछोड भएको अवस्थालाई रिक्सा किनाइदिएर त्यो भएको अवस्था छ भने कसैले जागिर नपाएर अप्ठ्यारो भएर जागिर दिएर उसको सम्बन्धहरू भएको अवस्था छ भने कसै होटलका काम नपाएर काम दिएर उसको अवस्था भएको अवस्थाहरू धेरै छन्। किनभने सानो सानोको ठुलोको अवस्था छैन, सानो सानो अवस्थाले पनि उहाँहरूको चाहिँ अहिले भर्खर एकजना हाम्रो यहाँबाट यहीँ बनकोटका हुनुहुन्छ, उहाँ चाहिँ अहिले 27,000को आइसीमा तलब खानुहुन्छ। उहाँले अस्ति भर्खरै तपाईँलाई हामीले केही गिफ्ट ल्याउँदैछौँ, तपाईँले गर्दाखेरि मेरो म मरणबाट बचेँ, म चाहिँ अहिले यहाँ छु, 27,000 आइसी खाएको छु, अहमदाबाद हो कि यसमा म काम गर्छु सर, तपाईँले गर्दा मेरो उनीहरूले चाहिँ चिठी पठाउनु भएको छ, वाट्सएपमा मेसेज पठाउनु भएको छ। यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छन् जुनको चाहिँ लाइफ चेन्ज भएको छ।
ओके, मैले तपाईँको व्यक्तिगत जीवन जान्न खोजेको खास गरी चाहिँ मेरो समाजमा चाहिँ।
मेरो व्यक्तिगत जीवनमा म सधैँ सधैँ म बाहिर विदेशमा बस्दाखेरि पनि अप्ठ्यारो परेकोलाई सहयोग गर्नुपर्छ भन्ने सोचमा थिएँ भने अहिले पनि म जुन संस्थामा छु म भोलिन्टियर हो। तपाईँको लागु परामर्श सेवा केन्द्र हाम्रो स्थापना भएको आइजिबी सर्वेन्द्र खनालकोबाट स्थापना भएको, त्यहाँ स्वतन्त्र निःशुल्क भोलिन्टियर हो। म सबैभन्दा बढी टाइम मै दिन्छु र मसँग रिलेटेड भएका टिमहरू हुन्छ, मैले उहाँहरूलाई बोलाउँछु, उहाँहरू आउनुहुन्छ, डक्टर साहबहरूले आउनुहुन्छ, उहाँहरूले दिन्छौँ। हामीसँग औषधि छन्, हाम्रो प्रहरी चाहिँ जिल्ला प्रहरीले खटाइदिनु भएको छ, हामीसँग 3 जना प्रहरी हुनुहुन्छ, अफिस छ, व्यवस्थित अफिस छ। सामुदायिक सेवा केन्द्रमा पनि हामीसँग प्रहरी हुनुहुन्छ, 4 जना प्रहरी हुनुहुन्छ, हल सही हिसाबको कमानमा हुनुहुन्छ। उहाँहरूलाई हामीले निःशुल्क रूपमा राख्ने व्यवस्था गरेका छौँ, फोनको व्यवस्था छ, व्यवस्थित किसिमको अफिस स्थापना हाम्रो छ। त्यो सबै समुदायले गरेको हो। त्यो सबै समुदायले विभिन्न हामीभन्दा अगाडि पूर्वज अग्रज अध्यक्षहरू हुनुहुन्थ्यो, विभिन्न सहयोगी डाटाहरू हुनुहुन्थ्यो, त्यस कारणले सबैको सहयोगले भएको। अहिले चाहिँ कमान्ड चाहिँ मैले सम्हाले पनि सहयोग गर्नेहरू समाजबाटै केही गरौँ भन्ने विभिन्न पालिकाले, विभिन्न वार्डले, विभिन्न संस्थाहरूले सहयोग गरेर यहाँसम्म।
जस्तो सहयोग गर्ने सहयोगी महानुभावहरू तपाईँहरू लगायतको एउटा टिम हुने भयो, अनि यो गर्नु हुँदैन है, यो गैर कानुनी छ भन्ने र एउटा तर्साउने डन्डा देखाउने चाहिँ प्रहरी भयो। फेरि पनि यो दर चाहिँ घट्न नसक्नुको पछाडि चाहिँ दोषीको
अब यो दोषी को हो भनेर चाहिँ मैले ठ्याक्कै कसलाई भनौँ दोषी। अब यो के छ भने अहिले चाहिँ गैर कानुनी चिजको नियन्त्रणको लागि प्रहरीले प्रयास गरेको छ।
गैर कानुनी चिजको नियन्त्रण गर्ने काम त प्रहरीकै होला नि।
तपाईँ अहिले हेर्नुहुन्छ भने 80% नेपालको डाटामा 80% घटना लागु औषध हुन्छ। लागु चाहे त्यो प्रयोगकर्ता होस्, चाहे सेवनकर्ता होस्, चाहे कुनै कारोबारी होस्, जुनसुकै घटनामा कुनै आत्महत्याका कुरा होस् अथवा कुनैको एक्सिडेन्ट घटना होस् अथवा कुनै पनि मर्डर घटना होस्, घटना भनेको अहिले लागु औषध हुन्छ। यो समस्या छ। यो समस्याको लागि समातेर राखेर अब जेल पठाएर सम्भव छैन भन्ने एउटा निष्कर्ष सर्वेन्द्र खनाल आइजिबीले निकालिसकेपछि यो स्थापना भएको हो। अब उपचार र परामर्श पनि गरौँ, उपचार र परामर्श गरेर यो चाहिँ यसलाई चाहिँ न्यूनीकरण गरौँ भन्ने कन्सेप्ट चाहिँ यो हो। किनभने गाँजा मात्रै सेवन गर्छ भने 3 महिनासम्म अनुसन्धान गर्ने प्रहरीलाई अधिकार छ, पर 3 महिना अनुसन्धान गरिसकेपछि यसलाई कानुनी प्रावधान गर्ने अधिकार छ। त्यसैले गर्दाखेरि यो चिज थाहा छ, सेवनकर्तालाई पनि थाहा छ, तर यो न्यूनीकरण नहुनुको कारण पछाडि भनेको आर्थिकसम्म जोडिएका छन्। निम्न आय स्तर भएका व्यक्तित्वहरू आर्थिकले म यति पैसा कमाइहाल्छु भनेर चाहिँ मान्छे लागेको अवस्था छन् भने अर्को चाहिँ देखासेकी, मैले चाहिँ ब्राउन सुगर खानु भयो भने म भिआइपी जस्तो हुन पाए हुन्छु, ब्राउन सुगर अलिक हाई लेभलले खाने भन्ने हुन्छ, अब सानो गाँजा खायो भने तल्लो लेभलको खायो भन्ने मान्छे हुन्छ नि। त्यस कारणले यो यसमा पनि देखासेकी अब अलिकता चाहिँ अब प्रत्येक होटलमा तपाईँले हेर्नुहुन्छ भने तपाईँको यो के भन्छ हुक्का भन्ने छ, अब त्यो हुक्कामा पनि अब निकोटिन अर्को मात्रा हुन्छ, सबै हुन्छ। अब त्यो प्रत्येकमा छ, फेसन भयो, एउटा टिकटकमा हाल्ने, फोटो खिच्ने, यो खाएँ भन्ने देखाउने, त्यसैले गर्दा बिस्तारै बिस्तारै त्यसमा बढ्दै जाँदै जाँदाखेरि त्यो पछि एडिक्सनको रूपमा लिएको चाहिँ देखिन्छ।
ओके,
सानो चुरोटबाटै सुरु हुने हो, सुरु चाहिँ सानो
भनेको कोही पनि मान्छेले चाहिँ कुनै पनि क्षेत्र चाहिँ अछुतो छैन भन्ने निष्कर्ष चाहिँ हो।
छुट्टो चाहिँ अब यो अब ठ्याक्कै रूपमा हामीले चाहिँ अब गाँजा चरेस मात्र नभने अब अल्कोहल पनि एडिक्ट हुनेहरू धेरै छन्। अब अल्कोहल चाहिँ जताततै पाइन्छ होइन, अब यसलाई रोक्ने कसले? यो रोक्नको लागि त एउटा कुनै नेपाल सरकारले नै कुनै प्रावधान नीति नियम ल्याउनु पर्यो। यत्रो घटना घट्छ, अब कुनै पनि ठाउँमा राख्ने ठाउँ छैन। हजुर अहिले चाहिँ जेलमा जानुभयो भने पनि त्यही घटना चाहिँ अपराधीहरूसँग रिलेटेड भनेको सबै यो ड्रग्ससँग रिलेटेड छ। अहिले तपाईँ अहिले ठुला कक्षामा जानु भने ड्रग्ससँग रिलेटेड छ। अब समातेर ल्याउँछन्, उहाँहरूको गार्जेन हुन्न, गार्जेन भएन भने गार्जेनले मेरो मरे मरोस् छोडिदिनु भने हुक्क भइसकेपछि अन्तिम अवस्थामा पुगिसकेको हुन्छ।
अनि यो के अरे अहिले फेरि बिचमा एकपटक गाँजालाई वैधानिकता दिनुपर्छ भन्ने बहस पनि चल्यो। तपाईँहरू यो लागु औषध विरुद्धको अभियानमा हुनुहुनेहरूले चाहिँ त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
नै अब हामीले त्यसलाई रोक्नुपर्छ, के गर्नुपर्छ भने हाम्रोमा कुनै समाज सहमति असहमति सरकारले गर्ने काम हो। सरकारले यसलाई सहमति दियो, सरकारले गर्यो भनेपछि सरकारले गरे कुनै प्याकेजमा अथवा कुनै सुन्दाखेरि कसैले भनेको सुन्दाखेरि ठिक छ कुनै क्षेत्रमा कुनै रोगमा, अब त्यसलाई नियन्त्रण गर्न सक्नु पर्यो। अब जस्तो अल्कोहल पनि मन्दिरको कुनै मन्दिरको 500 मिटर राख्नु पाउँदैन, कुनै स्कुलको 500 मिटर राख्न सक्दैन, कुनै सामाजिक धर्मको गुरुको अगाडि राख्नु मिल्दैन। अब तपाईँहरू प्रत्येक टोलमा घरमा छ त, त्यो नियम त छ त, त्यो लागू गर्न सक्नु पर्यो। खोल्नु ठुलो कुरो भएन। त्यसले अहिले पनि अल्कोहल रक्सीहरूको पसल खोल्नलाई कमसेकम 500 मिटर कुनै हस्पिटलको वरिपरि या स्कुलको वरिपरि 500 मिटरभन्दा वरिपरि खोल्न पाउँदैन। तर अब लाइसेन्स दिइराखेको छन्, खुल्ला गरिराखेको छ, त्यसको अनुगमन गर्ने निकाय भनेको सरकार हो, सरकारले गर्नु पर्यो, कुनै सङ्घ संस्थाले
तपाईँहरू पनि त त्योसँग जोडिनु भयो नि त, जस्तो प्रहरीसँग तपाईँ जोडिनु भयो सेवा केन्द्रका रूपमा भए पनि प्रहरीले गर्ने काममा सहयोग पुर्याउने दायित्व त संस्थागत रूपमा तपाईँहरूको पनि भयो नि त।
नै। यो रक्सीको हकमा प्रहरीले गर्छ। प्रहरीले कसै कहीँ गलत काम गरेको उजुरी आयो भने मैले बुझेअनुसार, किन म त प्रहरी होइन, किनभने त्यसको निकाय गर्ने रक्सीको अनुगमन गर्ने निगमन गर्ने निकाय भनेको अन्तःशुल्क कार्यालय छ, कर कार्यालय छ, वाणिज्य कार्यालय छ, जिल्ला प्रशासन छ, त्यो कार्यालय त्यहाँ कुनै किसिमको उजुरी सुजुरी आयो, कुनै झगडा भयो केही भयो भने प्रहरीले गर्ला, मेरो आफ्नो बुझाइमा।
नै घरेलु मदिरालाई चाहिँ अवैध भनेर प्रहरीले नियन्त्रणमा त लिन्छ नि त।
त्यो पनि तपाईँको मेरो आफ्नो विचारमा चाहिँ आन्तरिक राष्ट्र कार्यालय मार्फत टिम मार्फत जानुपर्छ। कसैले उजुरी गरिसकेपछि, किनभने घर घरमा तपाईँको जुन घरेलु मदिरा जुन उत्पादन गर्ने कुरा मैले बुझेअनुसार नत्र चाहिँ प्रहरीले आफैले चाहिँ अब त्यो कहीँ उजुरी आयो यहाँ गलत काम गरेछ भने आउने हो, किनभने खोज्दै चाहिँ मलाई हिँड्छ जस्तो मलाई लाग्दैन, किनभने प्रत्येक घरमा छ, प्रत्येक ठाउँमा छ, मलाई लाग्दैन। र चाहिँ
अब प्रहरीले चाहिँ के गरिदिनुपर्छ यो विषय जुन हामी अहिलेसम्म बहस गऱ्यौँ, झन्डै आधा घन्टाको समयमा तपाईँ हामी कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ, समाजको स्थिति चाहिँ यो छ, अलि डरलाग्दो छ भनिराखेका छौँ, प्रहरीले चाहिँ के
प्रहरीले अहिले योभन्दा अगाडिको एसपी साहब ओमबहादुर राणाज्यूले 81 वडामा लागु औषध न्यूनीकरण अभियानको लागि प्रत्येकमा कमिटी गठन गरेको छ। अब त्यो कमिटीलाई यदि यो टिकटक माध्यम मार्फत केन्द्रदेखि सबैले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने यो केन्द्रदेखि यो यसलाई चाहिँ एकदम स्थानीय पालिका स्तरबाटै कार्यक्रम अगाडि बढेर यसलाई प्रोजेक्टको रूपमै लानुपर्छ भन्ने मलाई मान्यता छ। किनभनेपछि यो अत्यन्त डरलाग्दो छ। अब हामीले यो अब जसलाई परेको छ, धेरैलाई परेको छ यो, तर नभनेको मात्रै हो, यसलाई चाहिँ बाहिर नआएको मात्रै हो। त्यसमा यति अप्ठ्यारो अवस्थामा छन्। त्यसैले यसलाई चाहिँ नेपाल सरकारले स्थानीय पालिकाहरूले आफ्नो कार्यक्रममा यसलाई रेगुलर कार्यक्रमको अन्तर्गतमा यसलाई चाहिँ एकदमै जस्ट आउने अथवा रिजल्ट आउने हिसाबले सहकार्य गरेर काम गर्नुभयो भने यसले केही न्यूनीकरण गर्छ भन्ने मलाई लाग्छ।
भनेको अभिभावकहरूले चाहिँ सन्तानको फरक व्यवहार भयो भने चाहिँ अलिकता सचेत भइदिनु पर्यो र सरकारका निकायहरू खास गरी स्थानीय सरकार अहिले सङ्घीयतापछि सिंहदरबार आँगनमा छ, त्यो सिंहदरबारले चाहिँ आफू भएको आभास चाहिँ जनतालाई गराइदिनु पर्यो, यो कार्यक्रमलाई पनि प्राथमिकतामा राखिदिनु पर्यो भन्ने कुरा छ।
हजुर एकदम
हस्, हुन्छ। यो बिहानको समय एकदमै ऊर्जाशील समय हो बिहानको, खास गरी त्यो समय हामीलाई उपलब्ध गराइदिनु भयो र थोरै यो लागु औषध जन्य विषयमा कुराकानी गऱ्यौँ, कसको भूमिका के, हामीले के गरिराखेका छौँ अथवा अभिभावकहरू सचेत हुनुपर्ने पाटो चाहिँ के हुनसक्छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। यो समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई निम्त्याउनु भयो, केही कुरा आफ्नो राख्ने कुरा मौका दिनुभयो, यसको लागि एनटिभी परिवारलाई हार्दिक धन्यवाद।
दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष दिपेन्द्र कुमार जोशीज्यूसँग। बाँकीमा बसेर लागु औषध र अन्य विभिन्न क्रियाकलापहरू जो अवैध भनिएका छन्, जो गैर कानुनी भनिएका छन्, ती कानुन विपरीतका गतिविधिहरू गर्नु हुँदैन है भनेर सचेतना फैलाउने एउटा संस्था, प्रहरीलाई समन्वय जनता र प्रहरीको पुलको रूपमा रहेको एउटा संस्थाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। आजको बिहान पक्कै पनि तपाईँलाई एकदमै उपलब्धिमूलक भयो होला भन्ने लाग्दछ। तपाईँको सन्तान खास गरी टिनएजर्सहरूमा देखिएको त्यो एक्कासी देखिएको बदलाव र परिवारसँग उसको सम्बन्ध टाढिरहेको खालको त्यस्तो खालको सङ्केत देख्नुभयो भने कृपया सचेत हुनुहोला। लागु औषध जन्य पदार्थहरू जहाँ तहीँ अहिले प्रहरीले गैर कानुनी भने पनि सानो सानो परिणाममा लुकाएर हिँड्न सक्ने अथवा व्यापारका दृष्टिकोणले पनि बढी फाइदा हुने भनेर भन्नुभयो सरले, त्यस्तो खालको देखिएकाले चाहिँ जहाँ पनि पर्याप्त मात्रामा उपलब्ध हुन सक्ने देखिन्छ, त्यस कारणले गर्दाखेरि सचेत हुनका लागि र समाजलाई यो लागु औषध मुक्त समाज बनाउनका लागि चाहिँ सबैले आफ्नो ठाउँमा भूमिका निर्वाह गर्नका लागि अनुरोध गर्छौँ। र टिकटकको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। केही बेरमा जिल्ला अपडेटमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।
दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ। जिल्ला अपडेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशलाई केन्द्रमा राखेर विभिन्न विषयमा कुराकानी गर्छौँ। यो खण्डमा खास गरी कुनै एउटा घटनाक्रमलाई केन्द्रमा राखेर हामी टेलिफोनमा संवाद गर्ने गर्छौँ। यी जिल्लामा भएका हाम्रा संवाददाता अथवा सरोकार राख्ने कार्यालयका प्रमुख एवं प्रतिनिधिसँग रहन्छ। आज खास गरी अब मौसममा आइरहेको बदलावको सन्दर्भसँग जोडिएर जल तथा मौसम कार्यालय कोहलपुरका प्रमुख विनोद पराजुलीसँग हामी टेलिफोन संवाद गर्दैछौँ। मौसम अहिले चिसो बढिराखेको छ, यो क्रमले चाहिँ के सङ्केत गर्छ भन्ने विषय पनि रहन्छ र मौसमको पूर्वानुमानको सन्दर्भ पनि जोडिएर कुराकानी गर्नेछौँ। विनोद सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद पुरुषोत्तम खड्काजी।
के छ मौसमको अवस्था? अब बिस्तारै चिसो बढिराखेको भनिएको छ, न्यूनतम तापक्रम घटिराखेको छ, कस्तो छ मौसमको पूर्वानुमान र यो अवस्थाबारे जानकारी गराइदिनु न।
धन्यवाद। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली प्रभावले गर्दाखेरि केही चिसो बढेको छ, सँगै मौसममा बदली पनि भएको छ। खास गरी अहिलेको अवस्थामा देशको मध्य क्षेत्रमा बदली देखिएको छ, तर आज दिउँसो सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको क्षेत्रमा पनि आंशिकदेखि पूर्ण बदली रहने र सुदूरपश्चिम प्रदेशको पहाडी प्रदेश क्षेत्रमा कता कतै वर्षाको सम्भावना र कर्णाली सुदूरपश्चिम प्रदेशको गण्डकी प्रदेशसम्मको हिमाली क्षेत्रमा सम्भावना आज दिनभरिको मौसम पूर्वानुमान हो र राति पनि करिब करिब पूर्वानुमान यही नै छ र भोलि सम्मकै लागि पूर्वानुमान चाहिँ यही नै छ। पर्सिबाट चाहिँ मौसममा सुधार आउने देखिन्छ। अब यो हिसाबले हेर्दाखेरि आज र भोलि थप मौसम चिसो रहने र तापक्रममा गिरावट आउने सम्भावना छ। हामीले हिजो मापन गरेको तापक्रम अनुसार चाहिँ कर्णाली प्रदेशको जुम्लामा -5.7 डिग्री न्यूनतम तापक्रम मापन गरिएको छ भने तराईको क्षेत्रमा हेर्दाखेरि नेपालगञ्जमा 6.7 डिग्री सेन्टिग्रेड तापक्रम मापन गरिएको छ। यो तुलनात्मक रूपमा दुवै ठाउँको तापक्रमहरू चाहिँ न्यून तापक्रम हुन् र यी तापक्रमहरू अझै लिएर पर्सि घट्न सक्छ। त्यो हिसाबले आवश्यक सुरक्षा सतर्कता चिसोबाट जोगिनको लागि पनि भनेर जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाले बुलेटिन पनि जारी गरिसकेको छ।
जस्तो विनोद सर, यो तपाईँहरू सूचना जारी गर्दाखेरि कतै हल्का भन्ने शब्दको प्रयोग भइरहेको हुन्छ, कतै मध्यम भन्ने शब्दको प्रयोग भइरहेको हुन्छ। नागरिकहरूमा त्यो शब्दले चाहिँ कसरी उहाँहरूले चाहिँ आफ्नो योजनाहरू बनाउनु, जस्तो केही ठाउँमा आंशिक बदली भनिन्छ, कतै हल्का सम्भावना छ भनिन्छ, कतै चाहिँ आंशिक हल्का भन्ने शब्दहरूको प्रयोग भइरहेको हुन्छ। यसलाई चाहिँ कसरी बुझ्ने होला?
यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। निश्चय नै हामीले कुनै पनि पूर्वानुमानलाई पूर्वानुमान भन्ने बित्तिकै त्यसमा केही अनिश्चितताहरू सँगै जोडिएका हुन्छन्। त्यस कारणले गर्दाखेरि यसलाई यो सम्भाव्यताको किसिमबाट हेर्ने गरिन्छ। अब उच्च सम्भावना भनेको यदि मौसम पूर्वानुमान मिल्ने सम्भावना 60% वा सोभन्दा बढी छ भने हामीले त्यसलाई उच्च सम्भावनाको किसिमबाट विश्लेषण गर्ने गर्छौँ भने अब 60देखि 40% मिल्ने सम्भावना देखिएका घटना चाहिँ पूर्वानुमानहरूलाई मध्यम सम्भावना र त्योभन्दा न्यून सम्भावना भएकालाई न्यून सम्भावना भन्छौँ। तर अब यो प्रतिशतमा आम जनसरकारले बुझ्नको लागि, जनताले बुझ्नको लागि झनै कठिन हुने हुनाले यसलाई उच्च, मध्यम र न्यून भनिएको छ। उच्च सम्भावना भनेका घटनाहरूलाई चाहिँ पूर्वानुमानहरूलाई चाहिँ बढी विश्वास गर्दा र त्यो अनुसार चाहिँ एक्सनमा पनि जानु पर्यो। मध्यममा चाहिँ अलिकति अपडेटमा बस्नु पर्यो, सतर्कता अपनाउनु पर्यो र न्यून सम्भावनाको हकमा चाहिँ त्यो चाहिँ अलिकति त्यस किसिमको मौसमी परिघटना हुने सम्भावना न्यून भनेपछि सामान्य सतर्कता मात्रै अपनाउँदाखेरि हुने भयो। त्यस किसिमले बुझ्नु पर्ला। र हल्का आंशिक बदली भन्ने शब्दावली भनेको चाहिँ पुरै वायुमण्डलमा चाहिँ बादलले ढाक्ने नभएर क्षेत्रगत रूपमा खण्ड खण्ड रूपमा चाहिँ बादलले चाहिँ ढाक्ने, फेरि बिचमा खाली रहने त्यस किसिमबाट हुन्छ भने पूर्ण बदली भनेको चाहिँ पुरै आकाश चाहिँ बादलले ढाक्ने र हल्का मध्यम वर्षा भनेको चाहिँ हामीले करिब 10 मिलिमिटर वा त्योभन्दा कम वर्षालाई चाहिँ हल्का वर्षाको रूपमा बुझ्नुपर्छ भने त्योभन्दा बढी वर्षालाई चाहिँ मध्यम र 60 मिलिमिटरभन्दा बढी वर्षा चाहिँ हुने अवस्थालाई चाहिँ हामीले उच्च वर्षा अथवा भारी वर्षाको रूपमा पनि।
अब यो चिसो बढ्ने सन्दर्भ जुन जोडिएको छ आज र भोलि अलि बढी अनि पर्सिदेखि चाहिँ मौसममा सुधार हुने भनेपछि चिसो पनि बिस्तारै कम हुँदै जाने अनुमान गर्न सकिन्छ?
पर्सीबाट चिसो सामान्यतया चिसो त अब यो हिउँदको समयमा बढ्दै जाने हुन सक्छ न्यूनतम तापक्रम, तर लामो समय चिसो रहने भन्ने चाहिँ रहँदैन। दिनको समयमा घाम लाग्न साथ त्यस्तो दिनको समयमा न्यानोपना रहने र फेरि खुल्ला आकाशमा चाहिँ राति र बिहानको समयमा चाहिँ थप चिसो बन्न सक्ने चाहिँ हुन्छ, तर त्यो क्षणिक हुन्छ।
यो शीतलहरको समय पनि हो, यो बेलामा हुस्सु लागेर तल्लो क्षेत्रमा भिजिबिलिटी लो हुने समय पनि सुरु भयो भनिन्छ पुस माघको समयमा होइन, खास गरी त्यस्तो खालको सम्भावना चाहिँ कति दिनभित्रमा अथवा कहिलेसम्म हुन सक्ने देखिन्छ?
हो, अहिले तत्कालै त्यो सम्भावना देखिएको छैन। शीतलहरको लागि जुन किसिमको विशिष्ट मौसमी परिस्थितिको निर्माण हुनुपर्छ त्यो भइसकेको अवस्था छैन। त्यस हिसाबले शीतलहर चाहिँ सम्भवतः आगामी हप्ता एक हप्ताको लागि शीतलहरको कुनै खतरा छैन।
हस्, हुन्छ। यो बिहानको समयमा मौसम सम्बन्धीको जानकारी हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
हस्, जल तथा मौसम कार्यालय कोहलपुरका प्रमुख विनोद पराजुलीसँग हामीले टेलिफोन संवाद गऱ्यौँ। मौसमको अवस्था के छ अहिले? तत्काल एक हप्ताका लागि शीतलहर अथवा त्यस्तो बाक्लो हुस्सु अथवा चिसो धेरै हुने, अत्याधिक हुने खालको सम्भावना भन्ने त्यति देखिएको छैन। शीतलहरको सम्भावना चाहिँ छैन, तर यद्यपि चिसो बढिराखेको छ। न्यानो भई बस्ने, झुलिलो खानेकुराहरू खाने र मौसम बुलेटिनहरूलाई चाहिँ खास गरी कसरी आफ्ना योजनाहरू बनाउँदा चाहिँ ठिक हुन्छ भन्ने विषयमा चाहिँ त्यहाँ प्रयोग गरिएका शब्दावलीका विषयमा पनि मैले कुराकानी सोधेँ उहाँसँग र उहाँको जवाफ अनुसार यहाँहरूले पनि त्यसलाई बुझ्ने कोसिस गर्नुहुनेछ र यहाँहरूको दिन त्यसरी अगाडि बढोस् भन्ने कामना गर्दै आजको लागि मर्निङ मिक्स यो बिहानी प्रस्तुति यहाँनिर बिट मार्छौँ। अब 9 बजे केही बेरमा 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। भोलि बिहान फेरि मर्निङ मिक्समा तपाईँ हाम्रो भेट हुने नै छ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।